दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको परिवर्तित अवस्था, अहिले देखिएका समस्याहरू र अबको गन्तव्यका सम्बन्धमा केही कानुनी पाटोहरू र देशको राजनीतिक पाटोलाई केलाउने प्रयत्न गर्दैछौँ र यसको निम्ति अन्तर्राष्ट्रिय फौजदारी कानुनका ज्ञाता डाक्टर नरेन्द्र राज घिमिरेलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब मुलुक त एक किसिमले शून्यमा गएको देखिन्छ, राजनीतिक संरचनाहरू सकिएका देखिन्छन्, सरकारी कार्यालयहरू ध्वस्त भएका छन्। अब सिंहदरबार, सर्वोच्च अदालत लगायत अब विशेष अदालत, सरकारी वकिलको कार्यालय, केही निजी संस्थाहरूमा पनि र भवनहरूमा पनि आक्रमण भएको छ र तिनीहरू ध्वस्त भएका छन्। अब प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था छ, नेपालमा सरकार छैन र सेनाको सम्बोधन आइसकेको छ। ठ्याक्कै अब अहिले हामीले बुझ्दाखेरि मुलुकको एक्ज्याक्ट सिचुएसनलाई कसरी हेर्नु भएको छ, के हो अहिले हामी कुन अवस्थामा छौँ?
यसलाई हामीले चाहिँ मूलत दुईटा भागमा विभाजित गरेर हेर्नुपर्छ। एउटा जस्तो राजनीतिक पार्टीहरू जो हिजोसम्म या अस्तिसम्म संस्थापन पक्षका रूपमा रहेका थिए, उनीहरूले नेपालको तानाशाही व्यवस्थाको अन्त्य गर्नका निमित्त राजनीतिक लडाइँ त उनीहरूले लडे, तर राजनीतिक लडाइँ लडिसकेपछि जे कुरा उनीहरूले प्रतिफल प्राप्त गरे त्यो चाहिँ आम जनसमुदायमा कसरी त्यसलाई चाहिँ सहभागितामूलक बनाउन सकिन्छ भन्ने कुरामा यथोचित ध्यान दिन नसकेको परिणाम नै यो हिजो आज यो एक दुई दिनदेखि जे घटनाहरू घटिरहेछ त्यसको मुख्य परिणाम चाहिँ त्यो हो। यसमा मूलतः के हुन्छ त भन्दाखेरि लोकतन्त्रमा सामान्यतया दुईवटा सिद्धान्तहरूलाई हामीले पालना गर्नुपर्ने हुन्छ। लोकतन्त्रमा हाम्रो जस्तो मुलुकमा कानुनको मात्रै कुरा गरेर हुँदैन, हाम्रा आफ्नै संस्कार, संस्कृति, अभ्यास, सभ्यताहरू छन्। यसमा मुख्यतः एउटा जनताको जनसहभागितामूलक अभ्यास कुनै पनि कार्यमा, यी चुनावमा मात्र होइन, शक्तिको अभ्यास गर्ने कुरामा, विकास गर्ने कुरामा, अवसरको सन्दर्भमा यो सहभागितामूलक अर्थात् the principle of community participation भन्छौँ हामी, त्यो कुरालाई लोकतन्त्रमा सबैभन्दा पहिले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा भनेको चाहिँ लोकतन्त्रमा कोही सानो र ठुलो भन्ने कुरा हुँदैन। त्यहाँ अर्को सिद्धान्त अवलम्बन गर्नुपर्ने हामीले प्रिन्सिपल अफ रेस्पेक्ट हो। कुनै व्यक्ति कुनै पदमा रहन्जेल त्यो पदीय हिसाबले उसको चाहिँ डिग्निटीलाई, उसको पर्सनालिटीलाई मान्ने कुरा छुट्टै कुरा हो। तर लोकतन्त्रमा सबै व्यक्ति के हुन्छन् त भन्दाखेरि संविधान त कानुन त उनीहरू बराबर हुन्छन्। हामी कहाँ के हो त भन्दाखेरि लोकतान्त्रिक अभ्यास गरेका दलहरूका शीर्ष नेतृत्वहरू चाहिँ सर्वसाधारण माझ उहाँहरू पुग्न सक्नुभएको अवस्था देखिएन। त्यसले गर्दाखेरि जनतासँग उहाँहरूको सम्बन्ध चाहिँ बिस्तारै बिस्तारै टुट्दै गयो र उहाँहरूको सम्बन्ध केमा सीमित रह्यो त भन्दाखेरि उहाँहरूले जुन ढङ्गको सचिवालय बनाउनुहुन्थ्यो, उहाँहरूले जस्ता प्रकारका सल्लाहकारहरू बनाउनुहुन्थ्यो र त्यो घेराभित्र मात्रै सीमित रह्यो र जनताका माझमा के कस्ताहरू समस्याहरू उठिरहेका छन् त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरामा खासै ध्यान दिएको देखिएन। एउटा त मुख्य कुरा हामीले त्यो अर्को समस्याको रूपमा चाहिँ हामीले के हेर्न सक्छौँ त भन्दाखेरि अब अहिले जुन जेनजी ग्रुपले चाहिँ यसरी आन्दोलन गरौँ भनिएको छ, यो ग्रुप भनेको कुनै सङ्गठित ग्रुप होइन। यो चाहिँ निकै लामो समयदेखि राज्यद्वारा गरिएका कुकर्महरू भनौँ न, हामीले सङ्गठित ढङ्गले गरिएका कुकर्मको फ्रस्ट्रेसन स्वरूप चाहिँ एकाएक निस्किएको छ। एकाएक भन्नाले राज्यको लामो समयदेखिको अभ्यास जुन उनीहरूले लोकतन्त्र गर्नुपर्ने हो, हामी अब अहिले संस्थापन पक्ष नै भनेर भनौँ, उनीहरूले गर्न नसक्नु र एकपछि अर्को अहिले कस्तो छ त भन्दाखेरि अहिले हाम्रो डेमोक्रेसी भनेको चाहिँ डिजिटल डेमोक्रेसी हो। हाम्रा दलहरू कस्ता भयो त भन्दाखेरि हामी त गाउँ घरमा हिजो चाहिँ जनतालाई आफ्नो पार्टीमा कार्यकर्ताको रूपमा गोलबद्ध गर्दै आएर हिजो हामीले दिएको नीति निर्देशनका आधारमा मात्रै चल्छ भन्ने हिसाबले हाम्रा पुराना चाहिँ राजनीतिक दलका शीर्ष नेतृत्वहरू त्यसरी लाग्नुभयो। तर अब अहिलेको जेनेरेसन कस्तो भइसक्यो भन्दाखेरि हरेक कुराको इन्फर्मेसन ह्यान्ड टु ह्यान्ड नै उनीहरूले पाउन सक्ने भए। अब हिजो कुन दलको कुन नेताले के बोल्थ्यो भनेर आकर्षण हुन्थ्यो, सुन्न लालायित हुन्थे। अब जनता के भयो त भन्दाखेरि सुन्दा सुन्दा वाक्क हुने अवस्था चाहिँ उनीहरू आफै फ्रस्ट्रेसनको सीमामा पुगे र त्यो कुराको यथोचित सम्बोधन गर्नुको सट्टा अब हामीले हेरौँ न, सत्तारूढ दलकै अब अहिलेसम्म चाहिँ कामचलाउ सरकार भए पनि जे भए पनि संविधान त कानुन त केपी ओली नै प्राइम मिनिस्टर हो, उहाँ नै हुन्छ प्राइम मिनिस्टर होइन।
कानुनका दृष्टिले उहाँ संविधान त एउटा काम चलाऊ भनिने भयो, तर उहाँले बालुवाटार छोडिसक्नुभयो, उहाँ सम्पर्कमै हुनुहुन्न, अहिले देशको प्रधानमन्त्री सम्पर्कमा हुनुहुन्न।
संविधान त काम चलाउ अनि छोडिसक्नुभयो। त्यो लेजिटिमेट त उहाँको वैधानिकता र हुनुहुन्न, राजनीतिक वैधानिकता, राजनीतिक नैतिकता, ती त सम्पूर्ण कुराले उहाँ अवैध नै भइसक्नुभयो। तर अब हामी चाहिँ कानुन र संविधानको विद्यार्थीको हैसियतले यदि लिगल नर्म्सभित्र हेर्ने हो भने अहिले काम चलाउ सरकारको प्राइम मिनिस्टर चाहिँ केपी ओली नै हो। उहाँले चाहिँ आफ्नै चाहिँ दलको त्यो विधान सम्मेलन के के चलिरहेको थियो उहाँहरूको, त्यसमा चाहिँ जेनजी ग्रुपलाई यस्तो चिन्ता भरे, यसरी चाहिँ फन्डिङ भरे, अर्थात् यो चाहिँ कमाइ खाने भाँडो अरे भनेर उहाँले ललकार्नुभयो होइन। अहिलेको जेनेरेसन घरमा त घरका बच्चालाई गार्जेनले ललकार्न सक्ने अवस्था छैन भने एउटा देशको प्रधानमन्त्री गार्जेनको रूपमा, अभिभावकको रूपमा रहेको व्यक्तिले जुन खालको अभिव्यक्तिहरू दिँदै जानुभयो, उहाँका जे जस्ता प्रतिक्रियाहरू थिए त्यो चाहिँ सोसाइटीमा एन्टी रिफ्लेक्सनको रूपमा गइरहेका थिए। तर उहाँका जुन नजिकका सचिवालय अर्थात् उहाँका सल्लाहकारहरू थिए, किन भन्दा उहाँको बोली र उहाँको विचारमा खण्डन गर्न सक्ने आलोचनात्मक
जे होस् यो प्रधानमन्त्री ओलीको अहङ्कारको
अहङ्कारको उहाँको दम्बको चाहिँ परिणामस्वरूप मुलुक यहाँ पुग्यो।
परिणाम हो यो।
ढिलो चाँडो परिवर्तन त हुन्थ्यो, तर यति छिटै र यो अवस्थामा चाहिँ जाँदैन थियो।
अब मान्छेको चासो के छ भने अब हुन्छ के भन्ने हो। जस्तो सेनाको सम्बोधन आएको छ, उहाँले जेनजी समूहलाई वार्ताको निम्ति आह्वान गर्नुभएको छ। अब सुनिएको के छ भने राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा त्यो वार्ता हुनेछ। ठिक छ, वार्ता हुनुपर्छ, त्यो एउटा सकारात्मक परिणाममा जाओस्, त्यसले एउटा राम्रो बाटो ल्याओस्, हामी त्यही चाहन्छौँ। तर सरकार कसको बन्छ, सरकार कसरी बन्छ, यसका बारेमा चाहिँ संवैधानिक कुराहरू, कानुनी कुराहरू, विधिका कुरा के हुन्छन्?
यसलाई हामीले यसरी हेर्नु पर्यो। अब कानुन र संविधान त नेपालमा छँदैछ, तर अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि
अहिले हाम्रो नेपालको संविधान 2072 पर्फर्म गरिएको छ, काम गरिएको छ, it is in function,
होइन, जे पनि अब विद्यमान छ भनेर बुझ्नु पर्यो हामीले। र अर्को यसको सिद्धान्त एउटा के हुन्छ भन्दाखेरि law is behind the politics भन्ने हुन्छ। राज्यको संस्थापन पक्षले राजनीतिक वैधता र राजनीतिक नैतिकता गुमाइसकेपछि राज्य त कहिले पनि भ्याकुम रहँदैन। राज्य कहिल्यै पनि सरकार प्रमुखको विहीनता भइरहेको सरकार जस्तो अहिले अब प्राइम मिनिस्टर नभए पनि राष्ट्रपति पनि अब हामीले भनेअनुसारले उहाँ आफ्नै निवासमा पनि हुनु, राष्ट्रपति चाहिँ शीतल निवासमा हुनुहुन्न भन्ने खालको कुरा चाहिँ सुनिरहेको छौँ हामीले।
जलिसक्यो,
उहाँ आफै राष्ट्रपति कार्यालय जलिसक्यो चाहिँ अब सेनाले चाहिँ उहाँलाई सुरक्षा दिएर सम्पर्कविहीन हुन्छ, उहाँले पनि गर्नुभयो।
राष्ट्रपति कार्यालय जलिसक्यो, राष्ट्रपति पनि सम्पर्कविहीन हुनुहुन्छ। उहाँले वार्ताको निम्ति आह्वान त गर्नुभएको छ, तर कहाँ हुनुहुन्छ थाहा छैन।
त्यो चाहिँ एउटा लिगल नर्म्स क्रिएसनको लागि मात्रै उहाँले गर्नुभयो। खासमा चाहिँ राष्ट्रपतिले पनि राजनीतिक नैतिकता र वैधानिकता उहाँले पनि गुमाइसक्नु भएको छ। त्यस हुनाले अहिलेको लिगल नर्म्स अनुसार के हो त भन्दाखेरि यो हामी यो पोलिटिकल स्ट्रगलको जुन रिजल्ट आएको छ त्यो रिजल्टलाई चाहिँ यो लिगल यो स्ट्रक्चरभित्र हामीले कसरी वैधानिकता दिने भन्ने कुरो प्रधान कुरा हो। जस्तो यहाँलाई मैले उदाहरणको रूपमा
नै त्यो ठिक छ सर, सरकार कसरी बन्छ अब मलाई त्यो बताइदिनुहोस् न।
अब सरकार चाहिँ कसरी बन्छ त भन्दाखेरि यो एक खालको चाहिँ 62-63को भन्दा चाहिँ लार्ज स्केलको विद्रोह हो यो, हामीले त्यसरी बुझ्नु पर्यो। र हिजो 62-63को समयमा पनि विघटन भएको संसद कसरी चाहिँ रत्न पार्कमा पुनर्स्थापित भयो? त्यो कानुनमा थियो र संविधानमा थियो र? थिएन नि, थिएन नि। त्यो कुनै पनि खालको वैधानिकता थिएन। जुन ढङ्गले चाहिँ विद्रोही माओवादीलाई चाहिँ ल्याएर चाहिँ हामीले संसदमा प्रवेश गरायौँ, त्यो कानुनी थियो र त्यो संवैधानिक चाहिँ पद्धति अनुकूल थियो र? ती सबै कुरा थिएन। त्यो के थियो त भन्दाखेरि त्यतिखेरको राजनीतिक शक्ति सामर्थ्यको जुन रिजल्ट थियो त्यसको परिणामस्वरूप त्यही लिगल स्ट्रक्चरभित्र चाहिँ हामीले सम्बोधन गर्नुपर्ने थियो, त्यसलाई हामीले स्वीकार गरेर गयौँ। हाम्रो सर्वोच्च अदालतले स्वीकार गर्यो, अर्थात् न्यायपालिकामा त्यसको च्यालेन्ज भएन र त्यसरी स्थापित भएको इन्स्टिट्युसनले पनि अनेकौँ खालका चाहिँ दूरगामी महत्त्व राख्ने परिवर्तन गर्दै गयो।
त्यो बेलामा त दलहरू थिए, राजनीतिक दलहरूले गरेको आन्दोलन थियो, त्यो राजनीतिक सहमति भएको थियो।
दलहरू थिए हो भयो।
त्यो हिसाबमा आएर उनीहरूले भागबन्डा गरे, विद्रोहमा रहेको माओवादीलाई उनीहरूले सिट दिए एमाले बराबर, त्यसपछि आए उनीहरूले काम गरे। तर अहिले त राजनीतिक दलहरूको यो आन्दोलन होइन।
यसमा हामीले यसरी हेर्नु पर्यो, यो एक हिसाबले हामीले के
अब जेनजी समूह अघि नै यहाँले भन्नुभयो, अब यो एउटा त्यति अर्गनाइज त होला, तर लिडरसिपको हो अहिले पनि थाहा छैन।
यो चाहिँ यस्तो हुन्छ थाहा छैन, यसको पारदर्शिता जरुरी छ, यसको पारदर्शिता जरुरी छ।
वार्तामा आज को जाँदैछन् त्यो पनि थाहा छैन।
सम्भवतः
अनि भइरहेको के छ भने जेनजीले आन्दोलनबाट फिर्ता हौँ, अब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि जेनजी आन्दोलनबाट फिर्ता भएको देखिन्छ, उनीहरूको वक्तव्यबाट पनि त्यो कुरा स्पष्ट हुन्छ।
अबको
तर क्राइम चाहिँ बढिरहेछ, आगजनी भइरहेछ, सबै भइरहेछ। जेनजीले चाहिँ के भनिरहेको थियो भने यो हामीले गरेको होइन, थुप्रै कैदीहरू निस्के, यो हामीले निकालेको होइन, त्यहाँ अर्कै ग्रुप एक्टिभ भइरहेछ।
होइन,
त्यसकारण अब यो परिस्थिति कसरी अगाडि बढ्ला भन्ने
जेनजी ग्रुपको अर्थात् जसले यो आन्दोलन चाहिँ कल मतलब गर्यो उनीहरू चाहिँ अलिकति सावधानी नै भएको देख्छु मैले। जस्तो नयाँ बानेश्वरमा जुन खालको घटना घट्दै गयो त्यतिखेर पनि उनीहरूले विज्ञप्ति निकाले कि हाम्रो आन्दोलनमा अनेकौँ खालका घुसपैठहरू भएका हुन सक्छन् भनेर। त्यो कुरालाई मतलब एउटा सभ्य मुलुकमा सभ्य समाजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा त्यो ग्रुप सचेतै रहेको पाउँछु मैले, उनीहरूले निकालेका विज्ञप्तिहरू यी यावत कुराहरूले। र आन्दोलनमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि कुनै पनि या त राजनीतिक दलले गरेको आन्दोलन होस् चाहे यस प्रकारको आन्दोलनमा घुसपैठ पनि हुन्छ। र यो के हो त एक प्रकार भन्दाखेरि राज्य त कमजोर छ, राज्यका निकायहरू कमजोर छन्। अब हामीले भन्न त भएन, वैधानिक ढङ्गले हाम्रो चाहिँ मुलुकमा त्यो खालको घोषणा भएको छैन, तर खासमा जनपद र सशस्त्रले त एक खालको सरेन्डरै गरेको जस्तो अवस्था छ नि त। जस्तो हिजो रातभरि के भयो, अस्ति दिनभरि के भयो, लगभग हिजो 9-10 बजेबाट त पुलिस प्रशासनले छ आफ्नो ड्युटी त लगभग छोडेको अवस्था छ। केही केही देशका केही केही प्रमुख स्थानभन्दा बाहेक अन्यत्र चाहिँ आन्दोलनकारीसँगै चाहिँ कोअर्डिनेट गरेर चाहिँ पुलिस प्रशासन चलेको छ। एउटा इस्ट्याब्लिस इन्स्टिट्युसनले नै उनीहरूलाई बिस्तारै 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 वैधानिकता दिइसक्यो कि अर्को संस्थापन पक्ष रिप्लेस हुँदैछ, होइन, ट्रान्सफर्मेसन हुँदैछ। र राज्यका ती निकायहरूले पनि अब राजनीतिक शक्ति सामर्थ्यको आधारमा चाहिँ यिनीहरू चाहिँ आइसके है भन्ने खालको कुरा चाहिँ उनीहरूले त्यो कुरा एक्सेप्ट नै गरिसक्यो। राज्य त पर्मानेन्ट राज्य उनीहरू हो नि त। त जब स्थानीय अर्थात् स्थायी राज्यले नै उनीहरूलाई स्वीकार गरिसक्यो र प्रमुख राजनीतिक दलका नेताहरू कोही पनि फ्रन्टमा आउने अवस्था रहेन। जस्तो अघिल्लो दिनसम्म चाहिँ त्यो
न त्यो ठिक छ। अब अहिलेको स्ट्याटस चाहिँ सेनाको शासन हो,
सेनाको शासन पनि यसलाई भन्न मिलेन, किन भन्दा सेनाले अन्य कुनै पनि शान्ति सुरक्षाभन्दा बाहेक अन्य कुनै पनि प्रकारको एक्सन लिएको छैन। यदि सेना मतलब आर्मी शासन हो भने त आर्मीका त आफ्नै रुल्सहरू हुन्छन् र उनले त्यो ढङ्गले उन्मुख भन्दा पनि जेनजी ग्रुपले नै आर्मीलाई चाहिँ आग्रह गर्यो, सुरक्षाको निमित्त आग्रह गर्यो, त्यो हो।
त्यतातर्फ उन्मुख भएको हो कि सुरक्षाको निम्ति आर्मीको मोबिलाइजेसन जरुरी पनि थियो, लुटपाट बढेको थियो, अपराध बढेको थियो,
तर राजनीतिक रूपमा कुनै पनि एक्टिभेसन हुनको लागि उनीहरूले आग्रह गरेको छैन र नेपाल आर्मीको त्यो संस्कार पनि होइन। परिवर्तन जुन प्रकारको परिवर्तन भएको छ त्यो कुरालाई नेपाल आर्मीको एउटा गौरवपूर्ण इतिहास के छ भन्दा त्यसलाई चाहिँ आत्मसात गर्दै आएको छ। जस्तो आर्मीले हिजोबाट भन्यो हामी राति 10 बजेबाट चाहिँ अब हामी सडकमा आउँछौँ, शान्ति सुरक्षा कायम गर्छौँ भनिसकेपछि कैयौँ व्यक्तिहरू चाहिँ एरेस्ट गरेको पनि छ। जस्तो हामीले त्यो ब्याङ्क लुट्नेहरू यहीँ बानेश्वरमा पनि अन्त अन्त पनि हामीले चाहिँ सञ्चार माध्यमहरू किन त्यसपछि रुल अफ ल बिस्तारै बिस्तारै मेन्टेन हुँदैछ।
लुटपाटमा संलग्न ब्याङ्क लुट्नेहरू 30-35 जना।
दिउँसो आर्मीले किन गरेन त भन्दाखेरि यो आन्दोलनको एउटा खालको इन्डिङ होस्, एक प्रकारको चाहिँ उनीहरूको हिसाबले चाहिँ शान्तिपूर्ण इन्डिङ होस् र हामीले हात हतियार चलाउनु नपरोस्, हामी त्यो ढङ्गले क्रियाशील हुनु नपरोस् भन्ने नेपाल आर्मीको चाहना थियो। त्यसै मुताबिक चाहिँ आर्मी कुनै एक्सनमा जानु परेन।
अब चाहिँ यो सरकार कसरी बन्छ, मेरो अघिकै प्रश्न हो।
होइन, सरकार त अब मैले भनिहालेँ, यो अहिलेको चाहिँ सन्दर्भमा हामीले हेर्ने हो भने संविधान तह राष्ट्रपति र प्रधानमन्त्रीले वैधानिकता, राजनीतिक वैधानिकता, कानुनी वैधानिकता र नैतिक वैधानिकता गुमाएको अवस्था हो। यस्तो अवस्थामा पोलिटिकल एक खालको राजनीतिक भ्याकुमको परिस्थिति चाहिँ सिर्जना भएको छ र त्यो संस्था मतलब त्यो पक्षहरू चाहिँ त्यसरी वैधानिकता गुमाए पनि राज्य चाहिँ कहिले पनि लिगल्ली भ्याकुम रहँदैन। यो चाहिँ कानुनका विधिशास्त्रीय मान्यताहरू, सिद्धान्तहरू छन्। अब शक्ति सामर्थ्यको आधारमा जुन खालको चाहिँ रिजल्ट मतलब प्राप्त भएको छ त्यसलाई वैधानिकता दिने र स्थापित गर्ने चाहिँ अब पर्मानेन्ट अर्थात् स्थायी जो सरकारहरू छन्, जस्तो मुख्य सचिवले चाहिँ हिजो साइन गरेको छ जेनजी ग्रुपलाई चाहिँ कल गर्दाखेरि, त्यसपछि प्रधान सेनापतिले गरेको छ, सुरक्षा निकायका प्रमुख सबैले चाहिँ उनीहरूलाई कल गरेका छन् भने राज्यले अब के स्वीकार गरिसक्यो त भन्दाखेरि स्थानीय मतलब स्थायी सरकार रहँदा रहँदै अब आउने जुन राजनीतिक सरकार हो, राजनीतिक सरकार चाहिँ अब परिवर्तनले जे ल्याउँछ त्यो कुरालाई हामीले एक्सेप्ट गरेर जानुपर्छ।
जस्तो हाम्रो संविधान अनुसार त संसदबाट सरकार बन्ने हो नि, तर त्यो अवस्था त छैन।
अब अहिले त्यो कुरा
अब हाम्रो 72को संविधानले सरकार बन्ने जुन प्रावधान राखेको छ त्यो अनुसार त सरकार बन्दैन।
अब बन्दैन,
अब त यो आवश्यकताको सिद्धान्त अनुसार जाने भयो।
आवश्यकताको सिद्धान्त अनुसार जान्छ र र आवश्यकताको सिद्धान्त अनुसार बनेको सरकारलाई चाहिँ यो संविधानको स्ट्रक्चरभित्र हामीले एज अ कन्टेन्टको रूपमा चाहिँ त्यसलाई प्रवेश गराउँछ र त्यसले वैधानिकता पार्छ।
यसमा पोलिटिकल पार्टीहरूको पार्टिसिपेसन हुन्छ जस्तो लाग्छ अबको सरकारमा?
मलाई लाग्छ अहिले चाहिँ राजनीतिक दलहरूको सहभागिता हुनु पनि हुँदैन, उनीहरू आफूले चाहना गर्नु पनि हुँदैन र त्यसरी सहभागिता जेनजी ग्रुपले पनि गराउनु हुँदैन। यो किन त भन्दा राजनीतिक कुनै
राजनीतिक दल र तिनका नेताहरूलाई अब बन्ने सरकारमा दल र नेताहरूलाई सहभागी गराउनु हुँदैन।
पनि दलका नेता कार्यकर्तालाई यो आगामी सरकारमा संलग्न अर्थात् अब बन्ने सरकारमा संलग्न गराउनु हुँदैन। यो केवल नागरिक अर्थात् स्वतन्त्र नागरिक जेनजी ग्रुपले जसलाई एक्सेप्ट गर्छ, राज्यले जसलाई एक्सेप्ट, उनीहरूको मात्रै कुरा भएन।
को सहभागी हुनुपर्छ त?
वार्तामा बस्ने भनेको त नेगोसिएसनको कुरा हुन्छ। जस्तो अब राष्ट्रपति चाहिँ किन भन्दा एउटा लेजिटिमेट एउटा फर्मको रूपमा देखाइएको मात्रै हो। खासमा अब राष्ट्रपति रामचन्द्र पौडेलको कुनै भूमिका पनि हुँदैन, उहाँसँग चाहिँ खास वार्ता पनि हुँदैन मेरो विचारमा, होइन। अब प्रधान सेनापति
अब उहाँको कार्यालय जलाउनुको अर्थ त राष्ट्रपति स्वीकार्दैनौ भन्ने अर्थ पनि त हो नि।
होइन, उहाँले कार्यालय नै छोडेर हिँडिसक्नुभयो त।
हो,
उहाँले मतलब इन्स्टिट्युसन भनेको व्यक्ति मात्रै पनि होइन, त्यो कुन स्थानमा रहेर गरी भन्ने खालको कुरा पनि त्यसले चाहिँ मेजर रोल प्ले गर्छ। या त कुनै पनि स्थानमा रहेर म गर्छु भन्दाखेरि होल सोसाइटी र लले चाहिँ त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ।
जो स्वतन्त्र व्यक्तिहरू जो छन्
अब स्वतन्त्र नागरिक सरकार, स्वतन्त्र नागरिक सरकार गठन हुनुपर्छ, संसद विघटन हुनुपर्छ र तत्काल चाहिँ चुनावमा जानुपर्छ।
जेनजीले विश्वास गरेका,
अन्यथा
संसद विघटन कसरी हुन्छ? अब कसले गर्छ?
संसद विघटन त अब यो राजनीतिक परिणामस्वरूप राष्ट्रपतिले संसद विघटन भएको घोषणा गर्ने
राष्ट्रपतिलाई त सिफारिस गर्नुपर्ने होला नि कसैले।
होइन, राष्ट्रपतिलाई अब सिफारिस गर्ने अनि यो सरकार बन्छ, त्यसपछि बनिसकेपछि उसले चाहिँ सिफारिस गर्छ, न अन्यथा राजनीतिक सहमतिको आधारमा संसद विघटन गर्न सक्ने चाहिँ हुन्छ।
राष्ट्रपतिलाई त त्यो अधिकार छैन नि सिधै चाहिँ विघटन गर्ने, नै अब भन्ने सरकारले सिफारिस गर्ने।
त्यसलाई कानुनी वैधताको अर्थात् अब अहिले हामीले सरकार
यो स्वतन्त्र व्यक्तिहरूको सहभागितामा एउटा सरकार बनाउने र उसले संसद विघटन गर्ने र फ्रेस इलेक्सनमा जाने।
हामीले के बुझ्नु पर्यो त, हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामी नयाँ राजनीतिक आयाममा प्रवेश गर्दैछौँ र यति बेला अब यो संविधानको पुनर्लेखन अर्थात् संविधानको संशोधन भन्ने कुरा रहेन। अब संविधानको नयाँ लेखन गर्ने हो कि संविधानको पुनर्लेखन गर्ने हो, त्यतिखेर चाहिँ राजनीतिक दलका नेताहरूसँग पनि बनेको सरकारले कन्सल्ट गर्न सक्ने अवस्था रह्यो। तर अब अहिले सरकार बन्ने भनेको विशुद्ध चाहिँ नागरिक स्वतन्त्र अथवा स्वतन्त्र नागरिकको चाहिँ नेतृत्वमा सरकार बन्न पर्यो। त्यो सरकारले चाहिँ कानुनी शासन स्थापित गर्दै अब यो फेरि सरकार परिवर्तन हुनु मात्रै पनि
कतिपयले के पनि भनेका छन् भने डाक्टर साहब, अब आर्मी आफैले चलाउनुपर्छ,
होइन,
सबै मन्त्रालयमा आर्मीकै मान्छेहरू हुने,
त्यो चाहिँ यसलाई फेरि हामीले यसरी यो भावनात्मक कुरा भयो र हाम्रो सोसाइटी पनि अलिकति इमोसनल सोसाइटी नै हो। यो चाहिँ हाम्रो यो जियोग्राफिकल स्ट्रक्चरको आधारमा हेऱ्यौँ भने पनि र अहिले इमोसनल कुराले चाहिँ राज्य सञ्चालन हुँदैन। किन हुँदैन त भन्दाखेरि यो
जस आर्मीले एउटा अवस्थामा लगेर छोडिदिने।
आन्दोलन आर्मीले सत्ता सञ्चालन गरे पनि टिक्न सक्दैन, यत्रो राजनीतिक दलहरूले चाहिँ सञ्चालन गरेको सत्ता टिक्न सकेन। अहिले जनता के चाहन्छन् भन्दाखेरि जनता तत्काल परिवर्तन चाहन्छन्। तत्काल जनताका इच्छा आकाङ्क्षालाई सम्बोधन गर्ने गरी एकैचोटि सम्बोधन हुन्छ भन्ने कुरा भएन, तर प्रष्ट र पारदर्शी ढङ्गले त्यो कुरामा चाहिँ सम्बोधन भएको जनताले हेर्न चाहन्छन्, अन्यथा बनेको सरकार पनि टिक्दैन।
अनि डाक्टर साहब, जस्तो हाम्रो देशमा अब राजनीतिक दलहरूको अवस्था के हो र भविष्य के हो? जस्तो काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरू, यिनीहरू त लाखौँको सङ्ख्यामा आफ्ना कार्यकर्ताहरू भएको, आफ्ना सदस्यहरू भएको पार्टीहरू हो नि। यिनीहरूको त वर्षौँदेखिको एउटा सङ्गठन छ नि। ती अब के न्युट्रलाइज भए, सकिए?
होइन, सकिएन। त्यो जेनजी ग्रुपको फेरि त्यो चाहिँ मैले कतिपय विज्ञप्तिहरू उहाँहरूको अब्जेक्टिभ्सहरू हेर्दा पनि त्यस्तो देखिनँ। लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक जुन प्रणाली हो त्यो कुरालाई चाहिँ जेनजी ग्रुपले स्वीकार गरेकै छ। त्यसको अर्थ के हो त भन्दाखेरि अब बन्ने सरकारले गर्ने चुनावमा सबै राजनीतिक दलहरूले चाहिँ भाग लिन सक्छन्। अब हो चाहिँ के त भन्दाखेरि अहिलेसम्म गरिएका भ्रष्टाचारका सन्दर्भमा आउने सरकारले चाहिँ कठोरतापूर्वक चाहिँ कदम चाल्नुपर्ने हुन्छ। यसमा एकदमै सावधानी जरुरी के छ त भन्दाखेरि अब राज्यका इन्स्टिट्युसनहरू पनि राजनीतिक सामर्थ्यको आधारमा उनीहरूको पनि लय अलग हुन सक्छ। जस्तो हिजो चाहिँ न्यायालय एक ढङ्गले चलिरहेको थियो होइन, पुलिस प्रशासन एक ढङ्गले चलिरहेको थियो,
यो 62-63 पछि पनि एउटा राज्य पुनर्संरचना भनेर त्यो मुद्दा अगाडि बढेको थियो, राज्य पुनर्संरचना आयोग पनि बनेको थियो, होइन?
बढेको थियो,
अब सर्वोच्च अदालत, अब विशेष अदालत, सरकारी वकिलको कार्यालयमा आगजनीको अर्थ के हो भने they should be also restructured, तिनीहरू पनि पुनर्संरचनामा जानुपर्छ।
रिस्ट्रक्चर हुन पर्यो। अर्को उनीहरूले गरेको कार्य चाहिँ जनताको नजरमा पनि निष्पक्ष हुन पर्यो, कसैप्रति बायसनेस हुनु भएन। किन त भन्दा अब
अब रिस्ट्रक्चरिङ कसरी गर्नुहुन्छ? भवनको रिस्ट्रक्चरिङ तपाईँ गर्न सक्नुहुन्छ, प्रधान सेनापति न्यायाधीशहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
न्यायाधीशहरू यही मुलुकबाट हुन्छन्, यहीँका नागरिकहरू हुन्छन्। तर न्यायाधीशहरूले जुन गर्ने कार्य हो प्रोसेस होइन,
एउटा प्रोसेस छ नि त, कि चाहिँ राजनीतिक नियुक्ति जस्तो भटाभट त न्यायाधीश त प्रधान न्यायाधीश भनेर दिने।
भएका न्यायाधीशहरूको सन्दर्भमा कुनै आपत्ति भएन। किन त उनीहरू कुनै न कुनै चाहिँ लिगल इन्स्टिट्युसनबाटै प्रक्रिया पुरा गरेर गएका हुन्। जस्तो अहिले न्याय परिषदको रिस्ट्रक्चर गर्न जरुरी छ। न्याय परिषदले नियुक्ति गर्ने न्यायाधीशहरू भनेको चाहिँ पकड सिस्टम अन्तर्गत गरिने चाहिँ हाम्रो प्रणाली हो। त्यहाँ न्याय परिषदका 5 जना चाहिँ सदस्यहरू रहन्छन्, एउटाले मेरो यो भन्छ, अर्कोले मेरो यो भन्छ। त्यहाँ अब कानुन व्यवसायकै हिसाबले हेर्ने पनि त्यहाँ कैयौँ अब्बल दर्जाका चाहिँ कानुन व्यवसायीहरूले चाहिँ इच्छा आकाङ्क्षा चाहिँ जाहेर गरेका, राज्यले खोजेर दिनुपर्ने हो, राज्यले खोजेर दिनुपर्ने हो। त्यस्ता चाहिँ प्रभाव मतलब जनताको एउटा डाक्टरले एउटा बिरामीको उपचार गर्ने सन्दर्भ जति महत्त्वपूर्ण छ त्योभन्दा सयौँ गुणा महत्त्वपूर्ण चाहिँ उसको लिबर्टी, फ्रिडम, यो राइट टु यो एक्सप्रेसन अफ फ्रिडम, यी कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू हुन्। यो कुरालाई खेलवाडको रूपमा चाहिँ अगाडि बढाउन मिल्दैन। तसर्थ अहिलेसम्मको प्रणाली के रह्यो त भन्दाखेरि न्याय परिषद अन्तर्गत चाहिँ कुनै न कुनै ढङ्गले, जस्तो मै जानु पऱ्यो, अर्कै जानु पऱ्यो, अर्कै जानु पऱ्यो भने कुनै न कुनै व्यक्तिको पकड सिस्टम अन्तर्गत अर्थात् त्यो उनीहरूको भागबन्डाभित्र चाहिँ रहेर मात्रै जान सकिने भयो। राज्यले खोजी गरेर यस्ता यस्ता खालका पनि कानुनविदहरू छन्, यस्ता यस्ता व्यक्तिहरूले चाहना व्यक्त गरेका छन्, यस्ता व्यक्तिहरू गयो भने इन्डिपेन्डेन्टली यो चाहिँ जुडिसियरीलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरो राज्यले कहिले पनि चाहना गरेन। के गर्यो त भन्दाखेरि खोजी हुनुपर्छ, अन्यथा फेरि यही हालत हुन्छ।
अब त्यसको खोजी हुनुपर्छ।
अब आउने सरकार अर्थात् आउने राजनीतिक नेतृत्वले के बुझ्नु पर्यो त भन्दाखेरि जनताले चाहँदाखेरि घर घरबाट लखेट्न सक्ने, कतिपय नेताहरूको त हामीले दर्दनाक अवस्था देख्यौँ जुन हामीले जीवनमै परिकल्पना गरेको थिएन। यस्ता खालका दुष्परिणामहरू किन प्राप्त हुन्छन्, किन भोग्नुपर्छ त भन्दाखेरि जनतालाई इग्नोर गर्दाको अवस्थामा र आफ्नो पार्टीप्रति मात्रै कुनै पनि राज्यको सार्वजनिक पदमा गएको व्यक्तिले पार्टीलाई हेर्ने होइन। जस्तो देशको प्रधानमन्त्री भनेको चाहिँ आम सर्वसाधारणको चाहिँ ऊ अभिभावक हो।
ठिक छ डाक्टर साहब, अब अर्को कुरा के भने यसमा अन्तर्राष्ट्रिय शक्तिहरूको पनि ध्यानाकर्षण भएको छ। अब पहिलो दिनको आन्दोलनमा हाम्रा 20 जना बालबालिकाहरू मारिएका छन्, होइन? त्यसका दोषीहरू, त्यसका अपराधीहरू, उनीहरूलाई सजाय दिनुपर्ने त्यो कुरो पनि उठ्ला। दोस्रो दिन जेनजी ग्रुपले जिम्मा लिएको छैन, उसले आफ्नो संलग्नता पनि छैन भनेको छ। अब थुप्रै ठाउँमा आगजनी भएको छ, सरकारी कार्यालयहरू ध्वस्त पारिएका छन्, अब कारागारहरूबाट कैदीहरू निस्केका छन्, ती कैदीहरू कहाँबाट के कसरी निस्केका हुन्, होइन? यी सम्पूर्ण कुराहरूको कुनै कानुनी हिसाब किताब त होला नि,
यसको रहन्छ। यो त बिस्तारै बिस्तारै आफ्नो कानुनी शासनको लयमा मुलुक फर्किसकेपछि यी फेरि कुराहरू, यी जति कुराहरू अहिले बिग्रिएका छन् यी कुराहरू चाहिँ लयमा आउँछन्। यो चाहिँ संसारको जुनसुकै मुलुकमा पनि हामीले हेर्न सक्छौँ, बङ्गलादेश हेर्न सक्छौँ, श्रीलङ्का हेर्न सक्छौँ, इन्डोनेसिया हेर्न सक्छौँ, जुनसुकै मुलुकमा पनि। अर्थात् योभन्दा बाहेकका जस्तो अहिले जेनजी ग्रुपले गर्दा मात्रै यो परिणाम आएको होइन नि त, हिजो राजनीतिक दलले गर्दा पनि यस्ता परिणामहरू चाहिँ आइरहेका छन्। र बिस्तारै बिस्तारै अब जस्तो हिजो जति अशान्त थियो आज अशान्त छैन, भोलि त्यो कुरा कम हुँदै जान्छ र बिस्तारै बिस्तारै सबै नागरिकहरू चाहिँ कानुनको परिधिभित्र, दायराभित्र चाहिँ
लयमा फर्किन्छ। त्यसलाई नेपालको कानुनले सजाय दण्डको व्यवस्था गर्छ कि यसमा अन्तर्राष्ट्रिय अदालतले पनि केही काम गर्छ?
होइन। अब अहिले चाहिँ हामीले यसरी हेर्नु पर्यो, जस्तो कारागारबाट जे जति कैदीहरू भागेका छन्, भागेका पनि भन्न मिल्दैन यस निकालिए।
भगाइएका, निकालिएका।
किन त भन्दाखेरि जेलरहरूले नै के भन्यो त भन्दाखेरि हामी सुरक्षा दिन सक्दैनौँ। हामीले एउटा कुरा हामीले बिर्सिरहेका छौँ, जेलहरूमा रहेका सुरक्षाकर्मीहरूले अब जेलमा हामीले सुरक्षा दिन सक्दैनौँ भन्ने कुराको जाहेर चाहिँ जेलरलाई गरिसकेपछि एउटा जेलरले चाहिँ कैदी त्यहाँ बस्दै हुन्थ्यो भन्ने कुरा हुँदैन। अनि कैदीहरूको बिचमा पनि आफै पनि मारपिट हुनसक्छ, आफै पनि होल जेल नै तहस नहस हुने र ती जेलमा भएका कैदी भन्नुहोस्, अपराधी भन्नुहोस्, जेसुकै भन्नुहोस्, अभियुक्त भन्नुहोस्, ती नेपाली नागरिक नै हुन् भन्ने कुरामा ख्याल गर्नुपर्छ र उनीहरूको ज्यानको सुरक्षाको प्रत्याभूति पनि यही राज्यले गर्नुपर्दछ।
जेलमा थिए भागे भनेर हामीले फेरि हिजोको जस्तो खिसीटिउरी गर्ने अवस्था पनि होइन। किन त भन्दा जेलभित्र रहेका सुरक्षाकर्मीहरू आफैले, जस्तो मैले हिजो जलेश्वरको कुरा सुन्दै थिएँ, जलेश्वरमा चाहिँ त्यहाँ यस्तो ठुलो दबाब भयो कि जेलरलाई दुई चारजना चाहिँ छोड्नुपर्छ भन्ने खालको कुरा चाहिँ आइसकेपछि होइन यो चाहिँ अब यो दुई चारजनालाई छोडिँदैन भने हामी भित्र पस्छौँ भन्ने खालको कुरो कुनै हुन्छ। आन्दोलनमा अनेकौँ इन्ट्रेस्ट ग्रुपहरू हुन्छ। त्यो भइसकेपछि जेलर सुरक्षाकर्मीहरूले छोडिदिए, हामी चाहिँ अब शान्ति सुरक्षाभित्र दिन सक्दैनौँ भनेपछि एउटा जेलरले तिमीहरू यहाँ बस्छ भनेर त बस्दैन नि, बस्दैन। उनीहरूको आफ्नो आफ्नो ज्यानको सुरक्षाका निमित्त पनि जेल छोड्न चाहिँ बाध्य भएका हुन्। त्यस हुनाले हामीले अहिले जेलबाट निस्किएकाहरू किन दुईवटा कुरा हामीले एकदमै विचार गरेर हेर्नुपर्छ। त्यो जेल फोडेर निस्केका होइनन्, यदि त्यस्तो कुनै छ भने उनी अपराधी हुन्।
जेलरले पत्र लेखेको छ
पत्र लेखेको छ र बकाइदा चाहिँ जेलभित्र रहेका सुरक्षाकर्मी अर्थात् जेलमा जसले सेक्युरिटी दिनुपर्ने हो ती सेक्युरिटी दिने सुरक्षाकर्मीले एक खालको अप्रत्यक्ष लिखित त नभनौँ तर व्यवहारिक ढङ्गले चाहिँ सरेन्डर गरिसकेपछि जेलबाट कैदीहरू चाहिँ बाहिर निस्केको अवस्था छ।
यिनीहरूलाई सुरक्षा दिन सक्दैन भनियो,
त्यस हुनाले उनीहरूलाई चाहिँ अनेक खालका ट्याग लगाउने भन्दा पनि बिस्तारै कानुनी शासनको चाहिँ बिस्तारै मेन्टेन हुँदै गइसकेपछि उनीहरू रेकर्डहरू त्यो अब आन्दोलनमा यस्ता खालका कुराहरू हुन्छन्।
तर उनीहरूका रेकर्डहरू त सबै ध्वस्त भए नि, जलाइएका छन्, कार्यालय जलिसके।
अब राज्यले यसलाई पुनर्संरचना गर्दै जानुपर्छ। अब त्यही कुरालाई हामीले चाहिँ अर्को ढङ्गले लिन थाल्यौँ भने मुलुकमा फेरि शान्ति सुव्यवस्था कायम राख्न सकिन्छ।
फेरि यो बालबालिकामाथि गोली प्रहार गर्नलाई चाहिँ के हुन्छ?
यो चाहिँ यस्तो, यसको चाहिँ अन्तर्राष्ट्रिय नेपाल आफैमा पनि अनेकौँ अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि महासन्धिहरूमा चाहिँ हस्ताक्षर गरेको पक्ष मुलुक हो। यस्तो पक्ष मुलुकले हामी अहिले मात्रै के भयो भन्ने कुरा हेरिरहेका छौँ, यो रिजल्ट कसरी आयो भन्ने खालको कुरो त्यसको गाम्भीर्यतामा प्रवेश गर्न जरुरी छ। यहाँले जुन म त्यो कुरा प्रारम्भमै भन्न चाहन्थेँ, जस्तो बानेश्वरमा जुन खालको आन्दोलन भयो त्यहाँ हामीले प्रत्यक्ष देखि नै रहेछौँ नि, सडकमा त हामीले पनि के कसो चासो त हाम्रो पनि हुन्छ, हेरिरहेका छौँ। त्यो बानेश्वरमा गएका ती नाबालक ती जो विद्यार्थीहरू छन्, जो जेनजी ग्रुपका चाहिँ समर्थक भनिएको छ, उनीहरूसँग एउटा इँटा पनि छैन, कुनै लौरो बोकेका पनि छैन। जबसम्म चाहिँ सुरक्षाकर्मीसँग उनीहरूको चाहिँ एक खालको कन्फ्रन्टेसन भएको छैन त्यतिखेरसम्म उनीहरू चाहिँ नियत्था चाहिँ एउटा प्रदर्शनकारीका रूपमा चाहिँ रहेका छन्। त्यस्तो नियत्था प्रदर्शनकारीहरूलाई गोली प्रहार गर्ने कुरा चाहिँ आफैमा पनि अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन हो। यो एक प्रकारको चाहिँ एकै क्षेत्रमा यहाँले हेर्न सक्नुहुन्छ न्युजमा अर्थात् डेटाहरू त्यसको बानेश्वर एरियामै लगभग 20-22 जनाको चाहिँ डेथ भएको छ। त्यो एक खालको नरसंहार पनि हो। त्यस हुनाले यसमा आदेश दिने, यसमा संलग्न हुने र मूलत त्यति बेलाको प्रधानमन्त्री यसको प्रमुख जिम्मेवार हो। त्यसपछि गृहमन्त्रीमाथि तत्काल यसको चाहिँ मुद्दा चलाइनुपर्छ र त्यसमा संलग्न भएका जति सुरक्षाकर्मीहरू छन् उनीहरूलाई मतलब जहाँबाट आदेश प्राप्त भयो, आदेश दिने बित्तिकै सुरक्षाकर्मीले आदेशको पालना गर्नुपर्छ भन्ने नेपालको कानुनमा छैन। रिटर्न रूपमा उनीहरूलाई मापदण्ड तोकिएको छ, उनीहरू हुन्छ, उनीहरूलाई कानुनले मापदण्ड तोकेको छ।
फिल्डमा त उनीहरू हुन्छन् नि, विवेकको प्रयोग, त्यहाँको अवस्थाको मूल्याङ्कन त उनीहरूले गर्छन्।
कुनै पनि प्रदर्शनकारीलाई सम्झाउने, बुझाउने, त्यसपछि सकभर चाहिँ त्यसको
यदि त्यहाँ कुनै घुसपेट थियो भने पनि त्यो त राज्यको काम हो नि, घुसपेट कसको कहाँ के हो भने पत्ता लगाएर समात्ने काम त उसको हो,
त्यो घुसपैठ भनेर होइन, घुसपैठ भयो भनेर राज्य उम्किन मिल्दैन।
मिल्दैन। राइट,
त्यो त एउटा राजनीतिक स्लोगन मात्रै, त्यो कुरालाई हामीले सधैँभरि चाहिँ इग्नोर गर्नुपर्छ। जस्तो कसैले आन्दोलन गर्यो अनि फलानाले घुसपैठ गरेर बिगारिदियो भनेर त्यो राज्यको कमजोरी ढाकछोप गर्नेतिर हामीले लाग्नु हुँदैन। अब आउने राज्यका नेतृत्वकर्ताहरू त झनै सजग हुनुपर्छ। एक एक मिनटको चाहिँ अब त देखियो नि त।
ठिक छ डाक्टर साहब, यो बुझेँ। अब अन्तिममा अब अन्तर्राष्ट्रिय क्षेत्रले कसरी हेरेको छ त?
अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ यसमा हामीले कसरी बुझ्नुपर्छ त भन्दाखेरि यो डोमेस्टिक पोलिटिक्स जसरी विकास भएको हुन्छ त्यो कुरालाई अन्तर्राष्ट्रिय जगतले चाहिँ इग्नोर गर्न सक्दैन। अहिले भएको आन्दोलन चाहिँ कुनै टेरोरिस्टहरूको आन्दोलन होइन, कुनै तानाशाही व्यवस्था लागू गर्नका निमित्त चाहिँ गरिएको आन्दोलन होइन। विशुद्ध के हो त भन्दाखेरि राजनीतिक परिवर्तन तिमीहरूले गर्यौ, सारा सबै कुरा गर्यौ, देश भ्रष्टाचारले चुर्लुम्म डुब्यो। हामी एउटा खाडीको मुलुकमा गएर चाहिँ दर्दनाक ढङ्गले हामीले पैसा कमाएर चाहिँ रेमिटेन्सको रूपमा पठाउँछौँ। तपाईँ र तपाईँका परिवारहरू चाहिँ एकदम शौखिन ढङ्गले अझै हामीलाई गिज्याउँदै चाहिँ तपाईँहरू शासन सत्ता सञ्चालन गरिराख्नु भएको छ। हाम्रो स्वास्थ्य, शिक्षा र रोजगारीको तपाईँहरूले प्रत्याभूत गर्नु भएन होइन। हाम्रा बाबुआमा अर्थात् हाम्रा दाजुभाइ जो विदेशमा रहेका छन् उनीहरूले चाहिँ कमाएको पैसामा तपाईँहरूले रजाइँ गर्नुभयो। भ्रष्टाचारमा मुलुक चुर्लुममा डुब्यो र कुशासनमा चाहिँ कुशासनको चाहिँ समुद्रमा देश धकेलिएको हुनाले यो दुईटा कुराको परिवर्तन हो। व्यवस्थाको परिवर्तनको सन्दर्भमा चाहिँ जेनजी ग्रुपले कुरा उठाएको जस्तो लागेको छैन। उहाँहरूको हरेक विज्ञप्तिहरू चाहिँ लोकतन्त्रको पक्षधर नै देखिन्छ।
जसो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी कहाँ जे परिवर्तन हुन्छ त्यसलाई चाहिँ स्वीकार गरेर कोअपरेट गरेर अगाडि बढ्नुपर्छ।
स्वीकार गर्नै पर्छ र एउटा त्यो सामान्य मान्यता नै हो। अबको संस्थापन पक्ष भनेको को हो त भन्दाखेरि जसले सरकारको नेतृत्व गरेर अब बन्ने सरकार बन्छ त्यो चाहिँ नेपालको संस्थापन पक्ष हो र त्यो संस्थापन पक्षसँग स्वत अन्तर्राष्ट्रिय सम्बन्धहरू चाहिँ राजनीतिक रूपले स्थापित हुँदै जान्छन्। र अब यसको एकदम तत्कालको निष्कर्ष भनेको तत्काल संसद विघटन, त्यसपछि सरकारको यो सरकारको गठन र त्यो सरकारले चाहिँ अहिलेसम्म भएका राजनीतिक परिवर्तन 46 साल 47 सालभन्दा यता जति पनि उच्च ओहदामा रहेका व्यक्तिहरू छन् उनीहरूको चाहिँ भ्रष्टाचार सम्बन्धी चाहिँ सम्पत्ति छानबिन, सम्पत्ति मतलब अब कुन ढङ्गले कमाएको छ होइन, यसमा कुनै पनि बायसनेस नभइकन, फेरि राजनीतिक बायसनेस र अहिलेको जस्तो हामीले यो पक्षपाती ढङ्गले अगाडि बढ्नु भएन।
छानबिन।
राज्यलाई कसरी निष्पक्ष बनाउन सकिन्छ राज्यका संयन्त्रहरूलाई भन्ने कुरामा चाहिँ अब पनि सरकारले ध्यान दिनुपर्छ। यसको निकास भनेको पनि अहिलेलाई यही नै हुन्छ।
हस् डाक्टर साहब, thank you very much.
यहाँले आफ्नो विचार राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग अन्तर्राष्ट्रिय फौजदारी कानुनका ज्ञाता डाक्टर नरेन्द्र राज घिमिरे हुनुहुन्थ्यो। हामीले मुलुकको परिवर्तित अवस्था, अहिलेका समस्याहरू र अबको बाटोको सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।